म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका परमेश्वरका दास दासीहरूलाई सबैलाई न्यानो अभिवादन, जय मसीह। परमेश्वरले धेरैभन्दा धेरै उहाँलाई आशिष दिनुभएको होस्। आज हाम्रो देशको बारेमा हरेक कुरामा हामीले शैतानलाई जाँच्नुपर्छ, हप्काउनुपर्छ। आमेन। अनि शैतान चाहिँ कस्तो छ भने हामीमाथि धेरै कुराहरू, नराम्रा कुराहरू ल्याउन खोज्छ, तर शैतानलाई हामीले जाँच्नुपर्छ। आमेन। हुन्छ, प्यारो प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस् र परमेश्वरका छोराछोरीलाई जहाँ काहीँबाट नजिक टाढाबाट आउनुभएको सबैलाई न्यानो अभिवादन साथै यहाँलाई पवित्र येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँहरूको जीवन र तपाईँहरूको घरमा आशिष दिनुभएको होस्। म आज प्रभु भोजको समय आइरहेको छ र आज प्रभु भोज छ र मैले समय आज छिटोभन्दा छिटो गरेको छु, नत्र भने धेरै लामो हुने थियो। प्रभु भोजको समय हो अनि यो समय चाहिँ म छोटो वचन बोल्नेछु र फेरि हामी प्रभु भोजमा जानेछौँ, जहाँ चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हक अधिकार। अनि आज हप्काउनुको बारेमा छ, हप्काइ के हो त भन्ने कुराहरूमा अलिकति हामी पढ्नेछौँ, धेरै होइन, अलिकति पढ्नेछौँ। हामी पुरानो व्यवस्थाको पुस्तकमा जानेछौँ। पुरानो नियमको व्यवस्था 5:17मा, 5:17मा कसैले पढिदिनुहोस् त, 5:17मा।
हत्या नगर्नु। 17मा हत्या नगर्नु भनेको छ।
त्यही त पढ्नुहोस् न, ठुलो आवाजले पढ्नुहोस् न।
हत्या नगर्नु।
आमेन। हत्या नगर्नु। हालेलुया। परमेश्वरलाई महिमा हो। हत्या नगर्नु। हत्या भन्नाले कसैलाई मार्ने बित्तिकै हत्या हुँदैन प्रियजन। परमेश्वरलाई महिमा हो। आउनुहोस्, हामी प्रार्थना गर्छौँ वचनको लागि। प्रभु परमेश्वर, पवित्र आत्माद्वारा तपाईँले यो वचनमा दुईधारे तरवार हो भने यो वचनद्वारा तपाईँ परमेश्वरले हामीलाई धेरै बोल्न सिक्नु। म त एउटा परमेश्वर एउटा पुत्ला हुँ, तर यो पुत्लामा तपाईँ परमेश्वरको शरीर, आत्मा र प्राण मसँग रहेर बोल्नुहोस्, जसरी प्रभु तपाईँले मोशेसँग रहेर बोल्नुभयो। आज मण्डली परिवारमा परमेश्वर रहेर तपाईँले सुनेर सुनाउने वृद्धको तपाईँ हुनुहोस्, ताकि परमेश्वर पवित्र आत्माले सहायता गर्नुहोस्। येशूको नाममा आमेन। परमेश्वरलाई महिमा होस्। के भन्छ? हत्या नगर्नु। हत्या भनेको धेरै कुरा हो। तपाईँको हत्या भन्ने बित्तिकै मान्छे मार्नै पर्छ, काट्नै पर्छ भनेर हत्या हुँदैन। हत्या बोलीबाट पनि हुन्छ। बुझ्नुभयो नि? बोलीबाट पनि हत्या हुन्छ, व्यवहारबाट पनि हत्या हुन्छ, सोचाइबाट पनि हत्या हुन्छ, गराइबाट पनि हत्या हुन्छ। यदि तपाईँले कसैलाई नराम्रो सोच्नु भएको छ भने त्यो पनि एउटा तपाईँको निम्ति हत्या भनिन्छ। बाइबल धर्मशास्त्र अनुसारले भन्नुहुन्छ, सोच्नुभयो भने पनि हत्या हुन्छ। र तपाईँले बोल्नुभयो भने पनि तपाईँलाई कुटेर काटे भन्दा पनि ठुलो हत्या हुन्छ। हालेलुया। के हुन्छ? कुटेर काटे भन्दा पनि ठुलो हत्या। तपाईँको त्यो मनभित्र बरु एक झापड हान्दा मान्छेले सहन सक्छ, तर त्यो वचन सहन सक्दैन, त्यसबाट पनि हत्या हुन्छ। त्यसबाट हत्याबाट बच्नको लागि हामीले परमेश्वरलाई यो हत्या भन्ने शब्द चाहिँ बहुत इम्पोर्टेन्ट शब्द हो, जसले हाम्रो जीवनलाई, जिब्रोलाई बसमा पनि राख्नुपर्छ। अनि यो शब्दहरू सोचबाट हत्या, सोच, यहाँ तलमा धेरै कुराहरू लेखेको छ, तर यो कुराहरूलाई सोच, यसबाट पनि हत्या हुन्छ। र यस सोचबाट पनि हत्या हुन्छ, र यसबाट पनि हत्या हुन्छ। कसैको चोरी गर्नु, त्यो पनि हत्या हुन्छ। कसैलाई व्यभिचार गर्नु, त्यो पनि हत्या हुन्छ। हत्या भनेको धेरै किसिममा रहन्छ, तर हत्या काट्नु र मार्नुमा मात्रै होइन। तपाईँको सोच विचारमा अर्काको सम्पत्तिमा लालच गर्नु, अर्काको छिमेकीको सम्पत्तिमा लालच गर्नु, छिमेकीको सम्पत्तिमा आशा लगाउनु, अर्काको सम्पत्तिमाथि हत्यासाथ गर्नु, यो सबै बाइबल धर्मशास्त्र अनुसार के हुन्छ? हत्या हुन्छ। आमेन। हालेलुया। यस कारणले म हितोपदेश, तपाईँहरूले हितोपदेश पढ्न सक्नुहुन्छ 28:17, हितोपदेश 28:17, हितोपदेश 28:17। ल पढ्ने त को चाहिँ सुपरम्यान हुने भयो? ल 28:17, हितोपदेश 28:17, ठुलो आवाजमा पढिदिनु।
हत्याको दोषले व्‍याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैले पनि त्यसको समर्थन नगरोस्।
आमेन। परमेश्वर। अब हेर्नुहोस्, हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, मृत्युसम्मै फरार हुनेछ, कसैले पनि त्यसको समर्थन नगरोस्। यदि कसै मान्छेले मानिसलाई मारेको छ भने त्यो कहिले दिल्ली, बम्बई अथवा विदेशमा गएर पनि लुट्छन्, त्यसलाई सपोर्ट गर्छन् मान्छेले, होइन? तर बाइबलले के भन्छ? त्यस्तो व्यक्तिलाई चाहिँ सपोर्ट नगर्नु। हत्या कसैलाई कसैको जिन्दगी बर्बाद बनाएर ऊ घुम्न जान्छ, ऊ रिल्याक्स गर्न जान्छ भने बाइबलले स्पष्ट भनेको छ, त्यसको समर्थन नगर्नु। हत्या त्यो चिज हो जसले मान्छेको जीवनलाई, मान्छेलाई तहसनहस बनाएको हुन्छ, मान्छेलाई एकदम खराब बनाएको हुन्छ। तर त्यस्तोबाट चाहिँ त्यसलाई सपोर्ट नगर्नु। त्यो हत्याले गर्दा यदि तपाईँले सपोर्ट गर्नुभयो भने तपाईँ पनि त्यो हत्याधारीभन्दा पनि ठुलो हत्यारा तपाईँ हुनुहुन्छ। बाइबलले त्यो बताउँछ। हालेलुया। र हत्या त्यो चिज हो, उसको समर्थनमा तपाईँले फरार भएको मान्छे, भागेको मान्छे छ भने त्यसलाई खुवाउने र पियाउने र त्यसलाई राम्रो खालको स्थान दिने काम गर्नुभयो भने तपाईँ पनि त्यो हत्याराभन्दा ठुलो हत्यारा बन्न सक्नुहुन्छ। हालेलुया। तर परमेश्वरको नजरमा त्यो काम गर्ने व्यक्तिहरू फरार भए तापनि, त्यो मृत्युसम्म फरार भए तापनि त्यसलाई सपोर्ट गर्नु राम्रो कुरा होइन, तर त्यसलाई चाहिँ न्याय दिनु। तपाईँ आफू सोच्नु, तपाईँको घरमा कुनै हत्या भइरहेको छ र तपाईँले हत्या गर्ने मान्छे फरार भइरहेको छ र त्यो फरार भएको मान्छे कहीँ गएर चाहिँ त्यो आश्वासन पाइरहेको छ भने तपाईँको मनमा आफ्नो घरमा भएका घटनाहरूलाई याद गर्नुहोस् एकछिन, कति एकदम कस्तो भएर आएको हुन्छ। अनि त्यो मान्छे चाहिँ कसैले समर्थन गर्छ भने अनि त्योभन्दा ठुलो हत्या त तपाईँले गर्नै पर्दैन। तपाईँको यही हो, तपाईँले गर्नुपर्ने यही, तपाईँको हत्या यही सोचबाट तपाईँको हत्या हुन्छ। तपाईँले गर्नुभयो यही विचारबाट तपाईँले हत्या गर्नुभयो, यस्तै सोचाइबाट, यस्तै गराइबाट तपाईँले गर्नै पर्छ र तपाईँले काट्नै पर्छ भन्ने हत्या होइन। हामी हत्यारा हौँ, हामी सेना पनि हौँ, तर हामी आत्मिक हत्यारा। हालेलुया। हामी तलवार उठाउँदैनौँ, तर वचन उठाउँछौँ। हालेलुया। तलवारले मानिसलाई काट्न सक्छ, तर वचनले शैतानलाई गिराउन सक्छ। आमेन। हालेलुया। हामी आत्मिक सेनाहरू, हामीले तलवार उठाउँछौँ, हामीले खन्जर उठाउँछौँ, हामीले खुकुरी उठाउँछौँ भने हामीले कुनै पवित्र आत्माको शक्ति हुँदैन। तर हामीले जब पवित्र आत्माको वरदानहरू पाएका छौँ भने अनि जब हामीले वचनलाई चाहिँ उठाउँछौँ भने त्यो दुष्ट आत्मालाई गिराउने शक्ति हामीसँग बाइबलमा छ। आमेन। हालेलुया। यदि तपाईँले त्यो शैतानलाई लडाउने हत्या गर्ने शक्ति तपाईँसँग बाइबलमा लेखिएको छ। हामीले तर यहाँ त सांसारिक हत्याहरू, सांसारिक कुराहरू, संसारमा हत्याहरू, खन्जरीहरू, खुकुरीहरू, तलवारहरू, भालाहरू निकालेर मानिसहरू मृत्यु गराउने सोचबाट अर्काको सम्पत्तिमा लालच गरेर कति मानिसहरू रुन्छन्, आफ्नो सम्पत्ति अर्काले खाइदिएको देख्दा। त्यसको एक एक बुँदाले तपाईँको जीवनमा तहसनहस गराउँछ। त्यसको आँखाको एक एक आँसुले तपाईँको जीवनमा तहसनहस गराउँछ। तपाईँले त्यसलाई मार्नु पर्दैन, त्यसलाई कुट्नु पर्दैन, त्यसलाई केही भन्नु पर्दैन, तर त्यसको सम्पत्ति गुमेको कारणले गर्दा, त्यसले सम्पत्ति गुमेको कारणले गर्दा ऊ रोइरहन्छ। उसको आँसुले तपाईँको जीवनमा तहसनहस गराउँछ। त्यस कारणले गर्दा परमेश्वरसँग क्षमा माग्नुहोस् र जोसँग तपाईँको त्यस्तो ऋण उठेको छ भने तपाईँले पनि त्यसको हत्याबाट बच्न सक्नुहुन्छ। आमेन। हालेलुया। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस्। मत्ती 5मा जानु त। मत्ती 5को, म धेरै जान्न, यति मत्तीको पुस्तक मात्रै लान्छु। मत्ती 5को 21मा कसैले पढिदिनुहोस्।
मत्ती 5:21मा, तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ।
5को 21मा। आमेन। अघि हामीले व्यवस्थाको पुस्तकमा हामीले पढ्यौँ, होइन? अघि हामीले पुस्तकमा पढ्यौँ, त्यहाँ लेखेको प्राचीन व्यवस्थाको पुस्तकमा हामीले पढ्यौँ, प्राचीन कालमा लेखेकै थियो, भनेकै थियो, अगमवाणी बोलेकै थियो, तिमीहरूले सुनेकै छौ, प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्ड योग्य हुनेछ। आमेन। हेर्नुहोस्, गल्ती गरे पछाडि कहिले पनि परमेश्वरको नजरबाट छुट्न सक्दैन। यदि गल्ती त्यो गल्ती हो कि जब तपाईँले गल्ती गर्नुहुन्छ त्यो गल्तीबाट तपाईँ कहिले पनि उम्किन सक्नुहुन्न, किनभने चाहे तपाईँ अदालतमा जानुहोस्, चाहे तपाईँ जुनै ठाउँमा जानुहोस्, तर तपाईँले गल्ती गरेको छ भने यो दण्ड तपाईँलाई परमेश्वरले नै दिलाउनुहुन्छ। आमेन। यदि तपाईँले त्यो गल्ती गर्नुभएको छैन भने तपाईँलाई कसैले आरोपीमा मुक्छ भने मेरो परमेश्वरले तपाईँलाई सित्तैमा छुटकारा गराउनुहुन्छ। आमेन। किनभने परमेश्वरले सित्तैमा धेरैलाई उद्धार गराउनु भएको छ, गल्ती नगर्ने हो। आमेन। परमेश्वरको दासहरू, यही हामीले अघि पढेका थियौँ र यही कुराहरू मैले भन्न खोजेको, हत्या चाहिँ नगर्ने। हत्या नगर्नुको मतलब यही हो कि परमेश्वरको सेवाकाईमा हामीले निरन्तर यो कार्यहरू गर्नुपर्छ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ, मत्ती 15को 19मा हेरिदिनुहोस् त, 15को 19मा, मत्ती 15को 19मा तपाईँहरूले पढिदिन सक्नुहुन्छ। 15को 19, मत्ती 15को 19।
किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्।
आमेन। अघि मैले नै भने नि, हत्या भनेको नै यही कुरो आउँछ। त हत्या भनेको मान्छेलाई काट्नै पर्छ, मान्छेलाई मार्नै पर्छ, मान्छेलाई छेड्नै पर्छ, मान्छेलाई छिन्नै पर्छ भन्ने छैन। यहाँ के आयो त? किनकि हृदयबाट नै खराब विचार, मनबाट, हृदय भनेको मनबाट खराब विचार भयो भने त्यो हत्या। हालेलुया। अनि स्त्री, परस्त्रीसँग मन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा, बुझ्नुभयो नि, यो चिजबाट पनि हत्या हुन्छ। त्यसले के गर्दैछ, त्यसले के खाँदैछ, त्यसले कहाँ जाँदैछ, त्यसले के गर्दैछ, त्यो छिमेकीको पनि निन्दा गर्ने पनि हत्या। हालेलुया। तपाईँ आफ्नो खानुहोस्, आफ्नो दुनियाँमा रमाउनु, कसले के गर्छ तपाईँलाई के मतलब होइन, आफ्नो दुनियाँमा रमाउनु। यहाँ हाम्रो बाइबलमा होइन, झुटो कसैले खराब काम गरिरहेको छ, मेरो सपोर्टमा बोल्छ है भनौँ भने पनि तपाईँले झुटोलाई त झुटै भन्नु, सत्यलाई त सत्य नै भन्नु। किनभने बाइबलले के भनेको छ, यो व्यभिचार भन्ने कुरो कतिवटा कुरामा आउँछ भन्दा, व्यभिचार भन्ने छोरा मान्छे अर्को छोरी मान्छेसँग लाग्ने बित्तिकै व्यभिचार होइन, छोरी मान्छे छोरा मान्छे अर्कोसँग लाग्ने बित्तिकै व्यभिचार होइन, तर त्यसको सोचबाट पनि व्यभिचार। हालेलुया। हेराइबाट पनि व्यभिचार हुन्छ, अनि त्यसको गराइबाट पनि व्यभिचार हुन्छ। व्यभिचार भन्ने धेरै शब्दमा आउँछ। र अर्को स्त्रीसँग आफ्नै श्रीमती हुँदाहुँदै अर्को श्रीमती अथवा अर्को केटीसँग लाग्नेलाई व्यभिचार भनिन्छ वास्तविक बाइबलले। आमेन। तर यो व्यभिचार हाम्रो जीवनमा हामीले झुटो चोरी गर्नु पनि हत्या हो। चोरी गरेर बिचराले कति दुःखले कमाएको सम्पत्ति हुन्छ, अनि त्यसको सम्पत्ति चाहिँ हामीले चोरेर लगेर लुचेर बेचिदियौँ सुन चाँदीहरू भने हत्या हुन्छ। अस्ति एउटा काण्ड भएको थियो इन्डियामा, 8 करोड रुपियाँ, यो मैले टाढाको होइन, बिहारको कुरा गर्दैछु, यो पनि छाप्राको कुरा। 8 करोड रुपियाँ आइसी र जे सुनको त यत्रो यत्रो ठेला थालीहरू थियो, त्यत्रो त चोरो चोरो, त्यो चोर कस्तो खालको मूर्ख, चोरले एउटा न एउटा सबुत छोड्छ भन्थे होइन। त्यहाँनिर सबै त चोरो चोरो लगो लगो, तर त्यो चोरले के पनि गर्यो, 8 करोड रुपियाँ लगो, सुन 2-4 किलै लगो, मतलब अर्थात् पैसा लगो, 10-15 करोड आइसी लगो, तर उसले एउटा के गर्यो, फोन पनि चोरेर, के गर्यो, फोन पनि चोरेर लगो। अब त्यो फोन के गर्यो, चलायो।
अब त्यो फोनको लोकेसनले ऊ पक्राउ खायो। यदि त्यो फोन नलगेको थियो भने ऊ पक्राउ खाँदैन थियो होला। तर हेर्नु त परमेश्वरको महिमा, काहीँ न काहीँबाट त्यसलाई घुमाएर प्रशासनले पक्रियो। र के कारणले पक्रियो भन्दाखेरि फोनको लोकेसनले, बुझ्नुभयो नि। तर त्यो चोर काहीँ लुकिन सकेन, किनभने बाइबलमा यही छ, चोरी झुटो गवाही दिने र निन्दा बाहिर निस्कन्छ, बाहिर निस्कन्छ यो कुरा। हेर्नुभयो नि, बाहिर निस्कन्छ, यस्ता कुराहरू बाहिर निस्किन्छ। अनि हामीले यस्ता कुराबाट चाहिँ परमेश्वर प्रभु येशूको नाउँद्वारा यस्ता कुराहरूबाट हामी खारिज हुनुपर्छ, यस्ता कुराबाट हामी टाढा हुनुपर्छ। र म धेरै लाँदिनँ, किनभने समय अब प्रभु भोजको लागि पनि हामी समय दिनुपर्छ। 23 मत्ती 23 हेरिदिनुहोस्। मत्ती 2:23 को मतलब 31मा पढिदिनुहोस् त। होइन, पढ्नु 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 पढ्नु।
यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ।
आमेन। यो वचनलाई म अन्तिम गर्दछु र परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको हो र आशिष दिनुभएको हो। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। आमेन। किनभने हाम्रो परमेश्वर त हत्यारा त हुनुहुन्न, हाम्रो परमेश्वर त, तर हामी नै गल्ती गर्छौँ, हामी नै व्यभिचार गर्छौँ, हामी नै चोरी गर्छौँ, हामी नै नराम्रो काम गर्छौँ, हामी नै अर्काको निन्दा गर्छौँ, अर्काको चासो गर्छौँ, अर्काको सम्पत्तिमा लालच गर्छौँ, अर्काको स्वास्थ्यमा लालच गर्छौँ, अर्काको सम्पत्तिमा लालच गर्छौँ हामी नै। तर हामीलाई नै हाम्रो पिताले नगर्नु है बाबु यो कुरा भनेर हाम्रो पिताले सिकाइरहनु भएको छ, तर हामी नै कुरा गर्छौँ। हालेलुया। तर यस्ता कुराबाट हामी वञ्चित हुनुपर्दछ। यस्ता कुराबाट यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफैले दिन्छौ। हेर्नु, यहाँनिर हामीहरू कहिले पनि यस्ता कामहरूबाट वञ्चित हुनलाई परमेश्वरको आत्माद्वारा हामी प्रभुले हामीलाई यो सिकाउनु भएको छैन यो कामहरू गर्नु भनेर, तर पनि हामीहरू यो नगर्नुपर्ने कामहरू गरिरहेका छौँ। तर यसको हो जीवनमा तपाईँले गर्नुभयो होला धेरै, तर आजको वचनद्वारा तपाईँले पश्चाताप गर्नुहोस्, जीवन परिवर्तन गर्नुहोस्। आजको वचनद्वारा तपाईँले विगतमा कुराहरूलाई भुलेर तिमीहरू पुर्खाहरूले गरेका पापको काम पुरा गर्छौ। हेर्नु, हाम्रा पुर्खाहरूले गरेका पापहरूलाई कामहरूलाई पुरा गर्नुको लागि के हो त भन्दाखेरि त्यो हो हाम्रो पाप र श्राप आत्मा। हालेलुया। त्यो पाप र श्राप आत्माको पुरा गर्नलाई हामीले के गर्नु पर्यो? क्षमा माग्नु पर्यो। आमेन। के माग्नु पर्यो? क्षमा माग्नु पर्यो। प्रभु, मेरो बाबाले, मेरो हजुरबाले, हजुरआमाले, मेरो पुर्खौलीले गरेको श्राप पापलाई क्षमा गर्नुहोस् र प्रभु मलाई तपाईँको राज्यमा आउन दिनुहोस् र म तपाईँको महिमा गर्न सकौँ भनेर तपाईँले निरन्तर परमेश्वरसँग क्षमा माग्नु। हेर्नुहोस्, कोही पनि धार्मिक छैन, एकजना पनि धार्मिक छैन, तर धार्मिक छ भने सोच्नुहुन्छ भने तपाईँहरूले येशू बाहेक अरू कोही पनि धार्मिक छैन। आमेन। मोशालाई जुन आज्ञा गरेको तैँले यति डन्डी मार्नु है भन्दा उहाँ परमेश्वरले भन्यो भन्दा विपरीत डन्डी मारिदिए। हेर्नु, र दाउद राजाका एउटा वंशमा जन्मिए, ऊ सारा कब्जा गर्न कोसिस गरे। त्यति मात्र कहाँ होला, पहिला हाम्रो नेपालमा पनि त्यो खालको कानुन थियो, बिहा गर्ने बित्तिकै आफ्नो श्रीमती चाहिँ राजालाई ल्याएर दिनु पर्थ्यो पहिला। त्यो हाम्रो नेपालमा पनि त्यो राणाकालमा थियो अरे भन्ने कुरो मैले सुनेको छु, तर मैले थाहा छैन, तर मेरो पुर्खौली थाहा। दाउद राजाले के चाहिँ गरेनन्, तर उहाँलाई पनि त परमेश्वरले क्षमा गर्नुभयो। यदि हामीले यसरी पुर्खाले गरेको पापहरूबाट क्षमा माग्यौँ भने हामीलाई क्षमा हुन्छ। तर दाउद राजाले व्यभिचार त गरे गरे, व्यभिचार गरेर उसैको श्रीमतीसँग मिलेर उसैको श्रीमानलाई पनि हत्या गरे। र पनि परमेश्वरले के गर्नुभयो? क्षमा दिनुभयो। एउटी वेश्या स्त्रीलाई पनि परमेश्वरले क्षमा दिनुभयो। चोरसँग के सम्बन्ध थियो मेरो परमेश्वरको? केही पनि थिएन। तर उसले विश्वास गरेको कारणले परमेश्वरले उसलाई स्वर्ग लैजानु। आमेन। तर त्यो पाप जड हो पाप, अनि पापको ज्वाला हो मृत्यु, पापको ज्वाला हो मृत्यु। अनि त्यो मृत्युबाट बच्नलाई हामीले दिन रात खुट्टा आफ्नो घुँडा टेकेर रगटेर परमेश्वरसँग क्षमा माग्नु। तपाईँ र तपाईँको परिवार उद्धार पाउनेछ र तपाईँको जीवनमा अनि तपाईँको घरमा अनि आशिष पर्छ। होइन भने तपाईँहरू त्यही हो तपाईँ र हाम्रो लागि बनाइएको बल्दै गरेको आगो र नरकको कुण्ड, दन्किँदै गरेको आगो र उम्लिँदै गरेको तेल, जहाँ किडा र मकुडा छन्, त्यो आगोले पनि पोल्न सक्दैन, हामीलाई नोचिरहन्छ, खाइरहन्छ। त्यस्तो ठाउँमा हामी जानु भन्दा पहिला बच्नुको लागि हामीलाई पापलाई स्वीकार गरेर परमेश्वरको नजिक भएर हामी स्वर्गको राज्यमा जानलाई तयार हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँ र तपाईँको परिवारमा आशिष दिनुहोस् र वचनद्वारा तपाईँहरूको जीवनमा अविरल आशिष येशूका नाममा। आमेन। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूमा म वचन यतिसम्म राख्छु र म प्रभु भोजको लागि गइरहेको छु। र प्रभु भोजमा परमेश्वरले, म बाइबल धर्मशास्त्र अनुसार दिँदैछु।